33 किलो सुन एयरपोर्टबाट बाहिरिँदा हराएपछि सुरु भएको नेपाली 33 किलो सुनकाण्ड 38 क्विन्टलसम्म आइपुग्दाखेरि यो समाचार अहिले भारतीय मिडियाहरूमा पनि तरङ्गित भइरहेको छ। पछिल्लो समय भारतीय मिडियाहरूले समेत नेपालको सुन प्रकरणलाई प्राथमिकताका साथ प्रकाशन प्रसारण थालेका छन्। नयाँ कुरो, फरक अनि रोचक हो। नेपालमा मात्र होइन, गोरे अब विश्वका देशहरूमा समेत चर्चित बन्न लागेका छन्। सुन तस्करीमा संलग्न रहेका गोरे यतिखेर मोरङ कारागारमा छन्, तथापि उनको समाचारहरू भने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले छापिरहेका छन्। गोरे र सुनकाण्ड अब अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका लागि समेत खुराकका विषयवस्तु बनिरहेका छन्। आजको यो भिडियोमा मैले गोरे र नेपालमा भइरहेको सुन तस्करीको विषयमा अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको के धारणा छ भन्ने विषयको जानकारी लिएर आएको छु। यो नयाँ कुरो च्यानलमा तपाईहरूले यस्तै फरक, रोचक र नयाँ कुरोहरू हेर्न पाउनुहुनेछ, त्यसैले सब्सक्राइब गर्न भने नभुल्नुहोला। गोरे जति नेपालीहरूको माझमा चर्चित बनिरहेका छन् र गोरे प्रकरण यो 33 किलो हुँदै 38 क्विन्टलसम्म आइपुगेको सुन तस्करीको काण्ड जति नेपालमा चर्चित बनिरहेको छ, विदेशमा समेत उति नै चर्चाको विषय बन्न थालेको छ। यो मुद्दा अब भनौँ अन्तर्राष्ट्रियकरण भइसकेको छ। यसको एउटा फाइदा पनि छ। यदि यो मुद्दा अन्तर्राष्ट्रियकरण भयो र सबै देशका सञ्चार माध्यमहरूले हेर्न थाले भने त्यति सहजै सेटिङमा यो मुद्दा सल्टाउन नसकिने अवस्था सृजना हुन सक्छ या भनौँ राज्यलाई दबाब पुग्न सक्छ। हेर्नुहोस्, भारतीय मिडिया प्रभात खबरले लेखेको छ, नेपाल में सोना तस्करी के बडे रैकेट का खुलासा। पूर्व डीआईजी सहित 2 एसएसपी, 1 एसपी व 2 डीएसपी की मिलीभगत आई सामने। नेपाल सरकार के द्वारा गठित कमिटी के रिपोर्ट में खुलासा। नेपाल सोना पहुंचाने के बाद भारतीय बाजारों में भेज जाता था तस्करी का सोना। यो भारतीय मिडियाले नेपालमा चाहिँ सुन ल्याउने, त्यसदेखि पछाडि त्यो तस्करीको सुन भारतीय बजारमा जाने भन्ने हिसाबले आफ्नो दाबी सहितको समाचार प्रकाशन गरेको हो। त्यसरी नै यो नयाँ लुक नामक भारतीय मिडियाले लेखेको छ, सोना तस्करीका मास्टरमाइन्ड गोर चढा पुलिस के हत्थे भनेर लेखेको छ। र यसमा चाहिँ गोरेलाई चाहिँ समातियो अथवा नेपाल पुलिसले तस्करीका मास्टरमाइन्ड गोरेलाई चाहिँ समातियो भन्ने हिसाबले समाचार प्रकाशन गरेको छ यसले। त्यसै गरी भारतको चर्चित समाचार the times of इन्डियाले समेत यो समाचार प्रकाशन गरेको छ गोरेको विषयमा, सुन तस्करीको विषयमा। त्यसै गरी अर्को भारतीय मिडियाले पनि यो समाचार प्रकाशन गरेको छ सुन तस्करीको विषयमा, तपाईँ हेर्न सक्नुहुन्छ। अर्को भारतीय मिडियाले पनि सोना की तस्करी में संलग्न प्रमुख अभियुक्त गोरे गिरफ्तार भन्ने शीर्षकको समाचार निकालेको छ। जे होस्, यस्ता थुप्रै समाचारहरू भारतीय सञ्चार माध्यमहरूमा प्रकाशन भएका छन्। समग्रमा गोरे र नेपालको सुन काण्ड अब नेपालको मात्रै विषयवस्तु रहेन, यसलाई अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले पनि हेर्न थालिसकेको अवस्था छ। तसर्थ यसको निष्पक्ष छानबिनमा अझ धेरै दबाब पुगेको छ। आशा छ चाँडै नै सरकारद्वारा गठित समितिले सत्य तथ्य छानबिन गरेर आफ्नो धारणा बाहिर ल्याउनेछ र यसमा संलग्न ठूला तथा साना सबै माछाहरू कानुनी सजायबाट कोही पनि बच्न पाउने छैनन्। नयाँ कुरो, फरक अनि रोचक।